आज हामी तपाईलाई अमृत भोजनका बारेमा बताउन गइरहेका छौँ। अमृत यानि अ जोड मृत बराबर अमृत, अर्थात् नमरेको खाद्य पदार्थ। प्रकृति माताले हामीलाई सबै नमरेको भोजन दिएकी हुन्, तर हामी जान्ने भएर त्यसलाई मारेर खान्छौँ। किनभने पकाएपछि खाद्य पदार्थभित्रका प्राय पोषक तत्त्व र एन्जाइम्सहरू मर्ने गर्छ। मुर्दा खानासित सङ्गत भएपछि हाम्रो जिउँदो शरीर पनि बिस्तारै कमजोर हुँदै मर्नेतिर लाग्न थाल्छ। आज घर घरमा रोगीहरू पाउनु यसको जिउँदो प्रमाण हो। अतः स्वस्थ भई बाँच्नको लागि आजैबाट अमृत भोजनलाई दैनिक आहारमा समावेश गर्ने हो कि के हो त यो अमृत भोजन? सम्पूर्ण फलफुलदेखि काँचै खाने सलाद र सुक्खा फलफुल, काजु, बदाम, पिस्ता, नरिवल, छोरा, खुर्पानी, अन्जिर, दाख, मुरक्का आदि सबै अमृत भोजन नै हुन्। तर यी जम्मै भिटामिन र खनिज पदार्थको मात्रै मूल स्रोत भएकोले यी मात्रै खानु पनि पर्याप्त छैन। प्रोटिन र कार्बोहाइड्रेट अर्थात् गेडागुडी र गहुँ जौलाई काँचै खान मिल्ने गरी तयार पारिएको भोजनलाई नै मूलत अमृत भोजन भनिन्छ। प्राय गेडागुडी खाँदा आयु बढ्ने र नपच्ने समेत सम्भावना हुन्छ। त्यसैले पनि यसलाई बढी नै पकाएर खाइन्छ। तर यसलाई टुसाएर खाएमा त्यस्ता समस्या स्वतः समाप्त हुन्छन्। अर्थात् यसलाई पचाउन सजिलो हुन्छ र ग्यास निर्माण गर्ने तत्त्व नष्ट हुन्छ। यो नै अमृत भोजनको पहिलो फाइदा हो। टुसाउने क्रममा प्रोटिन आफै एमिनो एसिडमा परिवर्तन हुने भएकोले यो सुपाच्य हुन्छ। दोस्रो फाइदा, टुसाउँदा यसमा भएको स्टार्च अर्थात् माड सामान्य सुगरमा रूपान्तरित हुन्छ र रगतको धारमा मिसिएर छिटै शक्ति प्रदान गर्दछ। यसैले यो शक्तिको विकल्प हो। तेस्रो फाइदा, टुसाउँदा यसमा एन्जाइम्सहरूको पनि विकास हुन्छ। शरीरमा भइरहने रासायनिक प्रतिक्रियालाई नियन्त्रण गरी स्वास्थ्य कायम गर्न इन्जाइम्सहरूको अत्यन्त ठुलो भूमिका हुन्छ। र यो पनि याद राख्नुपर्छ कि उमेर ढल्किँदै गएपछि शरीरले इन्जाइमको उत्पादन पनि कम मात्रा गर्न थाल्दछ। यसर्थ अमृत भोजन पाको उमेरमा स्वास्थ्य रक्षा गर्न अझै अर्थपूर्ण हुन्छ। चौथो फाइदा, अमृत भोजनमा सामान्यतः भिटामिन सी कम्तीमा पनि फलफुलमा जतिकै हुन्छ र शरीरलाई रुगाखोकीदेखि क्यान्सरसम्मको रोगबाट रक्षा गर्न यो भिटामिन अत्यन्त आवश्यक पर्दछ। युनिभर्सिटी अफ पेन्सिल्भानियाले भटमासमाथि गरेको परीक्षण यहाँ सान्दर्भिक छ। त्यहाँका अनुसन्धानकर्ताहरूले 100 ग्राम भटमासलाई परीक्षण गर्दा त्यसमा 108 मिलिग्राम भिटामिन सी भेटाए। त्यस्तै भटमासलाई 3 दिन लगाएर टुसा उमार्दा त्यसमा 706 मिलिग्रामसम्म भिटामिन सीको विकास भइसकेको पाए। अन्य भिटामिन र खनिज पनि त्यस्तै धेरै गुणा बढेको पाइयो। पाँचौँ फाइदा, अमृत भोजनमा पाइने एमिनो एसिडले शरीरलाई स्वस्थ बनाइराख्ने ग्ल्यान्डुलर सिस्टमलाई सशक्त बनाई रोगबाट जोगाउँछ। सबभन्दा महत्त्वपूर्ण फाइदा हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्ग मात्र होइन, भावना र मुड समेत हर्मोनबाट प्रभावित हुन्छ। अतः हर्मोनमाथि नियन्त्रण भइरहेसम्म शारीरिक र मानसिक दुवै समस्याबाट हामी टाढा रहन्छौँ र अमृत भोजनले यसमाथि नियन्त्रण गरेको अनुसन्धानले पुष्टि गरेको छ। टुसा उम्रिने क्रममा एक खाले विषको पनि यसमा विकास हुने तर्क अघि सारी कुनै कुनै प्राकृतिक चिकित्सकले यसको विरोध गरेको पनि सुन्नमा आएको छ। यथार्थ कुरा के हो भने यसमा केही विषको मात्रा पाइनुलाई आपत्तिजनक मान्नुपर्ने देखिँदैन, किनभने संसारभरिका मान्छेले हरेक दिन खाने आलुमा पनि केही विषाक्त तत्त्व पाइन्छ। विज्ञान पत्रिका एक्टा एग्रिकल्चर स्क्यान्डिनाभियाले सन् 1980को एक रिपोर्ट अनुसार सामान्य एउटा आलुमा 0.04 मिलिग्राम पारो, 0.05 milligram arsenic, 0.06 milligram cadmium, 0.110 milligram सिसा पाएको थियो। अतः थोरै विषाक्त तत्त्वले हाम्रो स्वास्थ्यमा केही फरक पार्दैन, बरु प्रकारान्तरमा सघाउने देखिन्छ। सम्मिश्रण: भटमास, केराउ, चना, मुङ, गहुँ, बदाम आदि सबै मिसाएर पनि अमृत भोजन तयार पार्न सकिन्छ र यसलाई थोरै नुन, खुर्सानी र यसलाई बिरे नुन, खुर्सानी, कागती, धनियाँ, गोलभेडा, प्याज, लसुन आदि मिसाएर पनि खान सकिन्छ। अर्को तरिका, यसलाई 1 कप पानी 2 चम्चा मह मिसाई ग्राइन्डरमा पिसी झोल बनाई पनि लिन सकिन्छ। दाँत कमजोर भएकाहरूको लागि यो नै सर्वोत्तम उपाय हो। तयार गर्ने तरिका: आफूलाई चाहिने सफा गेडागुडी, गहुँ आदिलाई राम्ररी मिसाउनुहोस्। त्यसपछि आफूलाई चाहिने जति झिकेर सफा पानीमा माडेर धुनुहोस्। याद राख्नुहोस्, सडै गलेको ढुसी परेको गेडागुडीले भयानक रोग निम्त्याउँछ। मनतातो पानीमा रातभरि भिजाउनुहोस्। भोलिपल्ट त्यसलाई अर्को भाँडोमा मिसाएर चिसो पानीमा पखाल्नुहोस्। त्यसपछि सफा सुती कपडामा पोको पारी अँध्यारो ठाउँमा झुन्ड्याएर राख्नुहोस् र टुसो उम्रेपछि सेवन गर्नुहोस्। नियमित रूपमा 3 महिना अमृत भोजन खाएर वा पिएर हेर्नुहोस्, तपाईँको जीवनमा पहिलो पटक सबभन्दा बढी स्वास्थ्य र शक्तिको अनुभव हुनेछ। याद राख्नुहोस्, 3 महिना वा त्यसभन्दा पहिला फाइदाको दिगो र दह्रो प्रमाण भेटाउन गाह्रो हुन्छ। त्यसपछि तपाईँले यस भोजनलाई छोड्नु मूर्खता हो भन्ने महसुस गर्नुहुनेछ।